हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो दिन दिनुभएको लागि, यो समय दिनुभएको लागि। र विशेष गरेर म हाम्रो पास्टर बुवालाई आदर गर्दै, पास्टर मम्मीलाई आदर गर्दै, जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि आदर गर्दै र सम्पूर्ण मण्डली परिवारमा ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ है, फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेको छु। हामी सबैलाई थाहै छ है, आज एउटा विशेष दिन हो, खास दिन हो। आज पास्टर एप्रिसिएसन डे भनेर है प्रत्येक वर्षको अक्टोबरको दोस्रो हप्तामा यसरी मनाइन्छ। अनि यो पास्टर एप्रिसिएसन डे चाहिँ 1992, 1992, यो 1992मा को जन्मिनु भएको छ हैन? त्यस वर्षदेखि चाहिँ यसरी मनाउँदै यसरी आइरहेका छन् जति पनि विश्वासीजनहरूले। हालेलुया। र म पास्टर एप्रिसिएसनको वचनमा जानुभन्दा अगाडि हाम्रो भाइ बर्सातलाई म यहाँ दुईटा चेयर यहाँ अगाडि ल्याइदिनको लागि म अनुरोध गर्दछु। हुन्छ, म हाम्रो पिङ्की बहिनीलाई खदा लिएर यहाँ आइदिनुको लागि म अनुरोध गर्दछु। आज चाहिँ विशेष दिन हो। हामी पास्टरलाई र हाम्रो पास्टर मम्मीलाई हामी अरू दिन नर्मली हामी आदर गर्छौँ होइन, आदर गर्छौँ, सम्मान गर्छौँ, प्रशंसा गर्छौँ। तर आज चाहिँ विशेष दिन हो। जस्तै उदाहरणको लागि हामी हाम्रो छोराछोरीलाई जहिले पनि हामी प्रेम गर्छौँ, तर उनीहरूको बर्थडेमा हामी यति प्रेम गर्छौँ कि होइन, यति प्रेम गर्छौँ, यति उनीहरूको कामको, उनीहरूको पढाइको हामी प्रशंसा गर्छौँ। त्यसरी नै है त्यो बर्थडे जस्तै त्यो जुन एउटा खास दिन हुन्छ, त्यस्तै आज पास्टर एप्रिसिएसन डे पनि एउटा खास दिन हो, एउटा विशेष दिन हो। र यसलाई चाहिँ हामीले कहिले पनि मनाउन छुटाउनु हुँदैन। हालेलुया। हुन्छ, म यस घडी हाम्रो स्थानीय पास्टरलाई म आदर गर्दै यस घडी हामी ठुलो तालीको साथ हामी उहाँलाई यस घडी यहाँ हामी स्वागत गर्न चाहन्छौँ र हामी ठुलो तालीको साथ उहाँलाई हामी सम्मान गर्छौँ। हालेलुया। अनि यसरी नै पास्टर मम्मीलाई पनि हामी ठुलो ताली बजाएर हामी हुन्छ हाम्रो पास्टरद्वारा र पास्टर मम्मीलाई यहाँ दुईटा चेयर राखिएको छ, यहाँ आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। आज चाहिँ है एउटा विशेष दिन हो, पास्टर एप्रिसिएसन डे हो। आज हामीले है के के खानेकुराहरू यसरी बनाएर हामीले ल्याएका छौँ। हामीले है पास्टरलाई चाहिँ जहिले पनि हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आजको दिन मात्रै होइन, आज खास विशेष दिन हो। जसरी हामी यो विशेष दिनमा हामी जसरी आदर गर्छौँ, सम्मान गर्छौँ, त्यसरी नै आज हामी सधैँभरि परमेश्वरको जनले चाहिँ आज हामीले है हाम्रो पास्टरलाई, लिडर्सहरूलाई हामीले सम्मान आदर जहिले पनि गर्नुपर्छ। हालेलुया। परमेश्वरले चाहिँ है आफ्नो बगालमाथि चाहिँ होइन एउटा राख्नुभएको गोठालाई चाहिँ सम्मान र कदर गर्नको लागि एउटा अलग गरिएको दिन हो आज चाहिँ। हालेलुया। छैनौँ, ध्यानपूर्वक हामी आज वचनहरू यसरी सुन्नेछौँ, किन भन्दाखेरि आज विशेष दिन हो, खास दिन हो। आज पास्टरलाई, पास्टर मम्मीहरूलाई, लिडर्सहरूलाई आज हामीले आदर सम्मान जहिले पनि गर्नुपर्छ, आजको दिन मात्रै होइन है। आज जसरी बाबाले घर परिवारलाई रेखदेख गर्नुहुन्छ, त्यसरी नै पास्टर र पास्टर मम्मीले पनि मण्डलीलाई है रेखदेख गर्नुहुन्छ। आज के खाँचो छ मण्डलीमा, कुन कुराको आवश्यक छ, त्यो चाहिँ हाम्रो पास्टर र पास्टर मम्मीले गर्नुहुन्छ। हालेलुया।
म तपाईँहरूको माझमा एउटा कुरा भन्न चाहन्छु। जस्तै पास्टरले सबै कुरा राम्रो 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 गर्दै जानुभयो, तर एउटा कुरा गल्ती गर्नुभयो भने हामी कस्तो खालको विश्वासी छौँ, त्यो राम्रो कुरालाई बिर्सेर चाहिँ हाम्रो नराम्रो कुरालाई चाहिँ कुरा कोट्याइरहन्छौँ। ए हाम्रो पास्टर त यस्तो, हाम्रो पास्टर त उस्तो भन्छौँ। तर हाम्रो बानी चाहिँ कस्तो छ त, राम्रो पक्षलाई हामी लिँदैनौँ, तर नराम्रो पक्षलाई लिएर चाहिँ हामी गसिपिङ गर्छौँ। हामी त्यस्तो गर्नु हुँदैन। यदि हामीले परमेश्वरको दासहरूलाई चाहिँ हामी यदि आदर गर्दैनौँ भने हामी परमेश्वरलाई कसरी आदर गर्न सक्छौँ? जसले चाहिँ परमेश्वरको दासलाई, पास्टरलाई आदर गर्दैन, उसले परमेश्वरलाई पनि आदर गर्दैन। हालेलुया। पास्टर पनि मानिस हो, पास्टर पनि मानिस हो, परमेश्वर होइन। गल्ती हुन्छ, भुल हुन्छ, तर त्यही कुरालाई चाहिँ लिएर कहिले पनि हामीले गसिपिङ गर्नु हुँदैन, कुरा गर्नु हुँदैन। हालेलुया। त्यो चाहिँ आदर गरिएको होइन, त्यो चाहिँ प्रशंसा गरिएको होइन। त्यो प्रशंसा गरेको हो, तर नराम्रो प्रशंसा गरेको हो। हालेलुया। हामी कतिको एउटा हामी यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने नि हामी परमेश्वरको दासहरूलाई पनि प्रेम गर्न सिक्नुपर्छ। हालेलुया। यदि हामीले परमेश्वरको दासहरूलाई प्रेम गर्दैनौँ भने हामी परमेश्वरलाई पनि प्रेम गरिरहेको हुँदैनौँ। त्यही भएर चाहिँ आज हामीले परमेश्वरको दासहरूलाई, पास्टरहरूलाई हामीले आदर सम्मान जहिले पनि गर्नुपर्छ। हालेलुया। यदि हामीले आदर गरेनौँ भने, यदि हामीले उहाँहरूलाई सम्मान गरेनौँ भने हाम्रो केही फलिफाप हुँदैन। यहाँ वचनमा लेखेको छ हिब्रू 13:17 तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। हालेलुया। आज हामीले चाहिँ है हाम्रो पास्टरको चाहिँ एउटा आज्ञाकारितामा रहेर चाहिँ आज हामीले काम गर्नुपर्छ। हालेलुया। हामीले उहाँले जुन परमेश्वरको वचन आज उहाँले बाँड्नुहुन्छ, त्यो वचन अनुसार चाहिँ आज हामीले आज्ञा पालन गर्नुपर्छ। हालेलुया। अनि पास्टरको अधीनमा हामी बस्नुपर्छ। पास्टरको अधीनमा बस्नु भन्दै गर्दाखेरि है पास्टरले चाहिँ कुनै पनि कुराहरू गलत कुराहरू कहिले पनि गर्नुहुन्न। हालेलुया। जुन मण्डलीको हितको लागि, जुन हाम्रो आध्यात्मिक उन्नतिको लागि जुन कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ, त्यसभित्र चाहिँ त्यो अधीनतामा चाहिँ हामी रहनुपर्छ। हालेलुया। किन भन्दाखेरि मण्डलीको कोही भेडाहरू चाहिँ नराम्रो बाटोमा हिँड्यो भने, नराम्रो काममा हिँडेछ भने लेखा कसले दिनुपर्छ? कसले दिनुपर्छ? अगुवाले। त्यही भएर चाहिँ है त्यो अधीनतामा रहनु जरुरी छ। आज त्यो आज्ञाकारितामा रहनु आवश्यक छ। हालेलुया। त्यही भएर चाहिँ आज हामी सम्पूर्ण मण्डली नै एउटा पास्टरको अधीनतामा रहनु जरुरी छ, जुन चाहिँ आज परमेश्वरको वचनद्वारा आज हामीलाई दिइन्छ। हालेलुया। अनि एउटा आज्ञाकारी आज हामी हुनुपर्छ, किनकि पास्टरहरू चाहिँ आज हाम्रो आत्मालाई एउटा हेरचाह गर्ने हुनुहुन्छ। हालेलुया। उहाँहरूले चाहिँ जहिले पनि हाम्रो आत्मालाई चाहिँ है पालन पोषण गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ।
किनकि पास्टरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, जुन प्रेम चाहिँ येशूद्वारा पाइएको हुन्छ। हालेलुया। यो तल लेखिएको छ, यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। आज हामीले चाहिँ एउटा आज्ञाभित्र हामी रहेर चाहिँ हामी हिँड्छौँ भने त्यो कुरालाई चाहिँ आज पास्टरलाई के हुन्छ त, एउटा आनन्द एउटा मिल्छ। हालेलुया। जब मण्डली परिवार कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण छ भने पास्टरलाई के हुन्छ त, धेरै दुःख लाग्छ। हालेलुया। धेरै दुःख लाग्छ। जसरी एउटा परिवारमा होइन कोही मदिरा सेवन गर्दै हिँड्ने, कोही व्यभिचारमा हिँड्ने होइन, त्यस्तो भयो भने बुवा मम्मीलाई कति पीडा हुन्छ, कति दुःख हुन्छ। हो यस्तै है, आज हाम्रो आत्मिकी बुवा पास्टरलाई पनि त्यही कुराहरू चाहिँ हुन्छ। हालेलुया। त्यही कुराहरू हुन्छ। त्यही भएर चाहिँ आज हामीले त्यो अधीनतामा रहनु आवश्यक छ है, पास्टरको अधीनतामा रहनु आवश्यक छ। उहाँले परमेश्वरद्वारा दिनुभएको त्यो वचनमा को त्यो आज्ञाभित्र आज हामी रहनु जरुरी छ। हालेलुया। हेर्नु त, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। यदि हामीले होइन, यदि हामीले त्यो अधीनतामा हामी रहेन भने आज हामी आफ्नै के अरे पारामा हामी जिउँ भने र हामी परमेश्वरको दासलाई हामीले आदर गर्दैनौँ भने हामीलाई कुनै पनि लाभ हुँदैन। हामी केमा जान्छौँ? पतन हुँदै जान्छौँ। हालेलुया। त्यही भएर परमेश्वरको दास पास्टरलाई चाहिँ हामी जहिले पनि आदर गर्नुपर्छ। अब तपाईँहरूको माझमा म एउटा कुरा भन्न चाहन्छु। एउटा भनाइ छ नि, पुरुषको उन्नतिको अथवा श्रीमानको उन्नतिको पछाडि श्रीमतीको हात हुन्छ भन्ने छ नि। त्यो चाहिँ के हो भन्दाखेरि पास्टर बुवाको एउटा मिनिस्ट्रीको लागि होइन, आज हाम्रो पास्टर मम्मीले पछाडि, पास्टर मम्मी चाहिँ पछाडि बसेर प्रार्थना गर्नुहुन्छ। हो, पास्टर मम्मी वचन बोल्न सक्नुहुन्न, तर पनि उहाँमा के छ त? प्रार्थना छ। पास्टर बुवालाई है कहीँ जाँदाखेरि प्रार्थना गर्ने, कहीँ काममा होस्, चाहे मिनिस्ट्रीमा हुनुहुन्छ, जहीँ हुनुहुन्छ, तर त्यसमा पास्टर मम्मीको नि ठुलो हात हुन्छ। मण्डली परिवारको निम्ति प्रार्थना गर्ने होइन, त्यो कुराहरू आज पास्टर मम्मीमा हुन्छ। छोरा मान्छेभन्दा छोरी मान्छे प्रार्थनामा धेरै अगाडि छन्। यो चाहिँ मेरो महसुस पनि हो। किन भन्दाखेरि छोरा मान्छेको भन्दा छोरी मान्छेको हृदय चाहिँ 4 गुणा के अरे ठुलो हुन्छ अरे। त्यस्तो खालको हृदय हुन्छ अरे। सबैको भलाइ चाहने, सबैलाई प्रेम गर्ने एउटा स्नेह हुन्छ अरे क्या छोरी मान्छेमा। अनि त्यही भएर चाहिँ होइन पास्टर मम्मीले पनि है त्यो प्रार्थना एउटा है हाम्रो मण्डलीको लागि चाहिँ एउटा प्रार्थना गर्ने एउटा आमा हुनुहुन्छ, पास्टरी आमा हुनुहुन्छ। हालेलुया। त्यही भएर चाहिँ है आज हामीले जहिले पनि मैले भने नि के अरे गल्ती हुन्छ, तर हामी त्यही कुरामा लाग्नु हुँदैन। हामीलाई फलिफाप हुँदैन यदि हामी त्यस्तो कुराहरू गर्छौँ भने। हालेलुया। पहिलो तिमोथी 5:17 त यति मजाले लेखिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन्।
विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। हालेलुया। है, मण्डलीको एउटा असल रक्ते गर्ने हाम्रो पास्टर बुवा हुनुहुन्छ। आज उहाँ चाहिँ यहाँ एल्डर भनिएको छ, म मण्डलीको एल्डर हो, तर एल्डर भनेको चाहिँ जो चाहिँ मण्डलीको उच्च स्थानमा हुनुहुन्छ, जो चाहिँ आफूभन्दा है के अरे अलिकति माथिल्लो उसमा हुनुहुन्छ, त्यसलाई चाहिँ एल्डर भनिन्छ। हालेलुया। आज दोबारको आदरको योग्य हुनुहुन्छ। आज है मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू चाहिँ दोबर आदरको योग्य हुनुहुन्छ। यहाँ तपाईँले हेर्दै हुनुहुन्छ होला, दोबर आदरको योग्य भनेको चाहिँ सामान्यतया हामी है आदर जसरी हामी नर्मली आदर गर्छौँ त्यो चाहिँ एउटा साधारण आदर हो, तर यो जुन दोबर आदरको योग्य भनेको चाहिँ त्यो उच्च आदर जुन हामी परमेश्वरलाई गर्छौँ त्यो आदर चाहिँ आज हामीले पास्टरलाई गर्नुपर्छ। हालेलुया। नर्मली हामी आदर त गर्छौँ, तर जो चाहिँ मण्डलीको रेखदेखको लागि हैन जुन कामहरू गर्नुहुन्छ, विशेष गरेर जसले वचन बोल्छ र एउटा जुन शिक्षामा चाहिँ परिश्रम गर्नुहुन्छ, उहाँहरू चाहिँ दोबर आदरको योग्य हुनुहुन्छ। हालेलुया। उच्च स्थानमा हामीले राख्नुपर्छ। हालेलुया। हामीले उच्च स्थानमा हामीले राख्नुपर्छ। जसरी हामी परमेश्वरलाई हामी राख्छौँ त्यो स्थानमा, त्यसरी नै आज हामीले उच्च आदर हामीले गर्नुपर्छ। आदर र उच्च आदरमा धेरै फरक हुन्छ। त्यो उच्च आदर चाहिँ हामीले हाम्रो पास्टरलाई र हाम्रो पास्टर मम्मीलाई हामीले गर्नुपर्छ। हालेलुया। अब म अन्तिम एउटा वचन पढेर म आजको वचनलाई अन्त गर्नेछु। किन भन्दाखेरि बोल्दै गएपछि निकै लामै बोलिँदो रहेछ। किन भन्दाखेरि आज मैले चाहिँ अलिकति समयलाई पनि मध्यनजर राखेर मैले बोलिरहेको छु। किन भन्दाखेरि हाम्रो भिडियो छ, खानपिन छ हैन, बाहिर नाच्ने रमाउने कार्यक्रम छ हैन। त्यही भएर चाहिँ मैले पहिलो थेसलोनिकी 5:12 लगेर 13 सम्म त्यहाँ यसरी लेखिएको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनीहरूको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। हालेलुया। यहाँ सुन्नुहोस् है, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। यहाँ तर भाइ हो, हामी तिमीहरूलाई, यहाँ हामी भन्ने शब्द चाहिँ है पावलको साथसाथै अरू प्रेरितहरूलाई पनि उहाँले एउटा हैन सङ्घालेर चाहिँ भन्दै हुनुहुन्छ। सम्पूर्ण हामी प्रेरित टिमले चाहिँ तिमीलाई आग्रहपूर्वक हामी भन्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो चाहिँ पास्टरहरू, लिडरहरू हुनुहुन्छ, जो प्रभुको अगुवाहरू हुनुहुन्छ, उनीहरूको चेतावनीलाई के गर, सम्झ। जुन हामीलाई उहाँहरूले दिनुहुन्छ, यस्तो काम नगर, त्यस्तो काम गर, असल काम गर, खराब काम नगर, त्यो जुन चेतावनी चाहिँ दिनुहुन्छ उनीहरूको एउटा आदर गर्नुपर्छ। यहाँ किन भन्दै हुनुहुन्छ भने आज मण्डली र पास्टरहरू चाहिँ एउटा मिलापमा बस्नुपर्छ, जुन मिलाप चाहिँ एउटा आदरको कुराहरूले ल्याउँदछ। हालेलुया। प्रेमको कुराहरूले ल्याउँदछ। अनि तिनीहरूको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ उच्च आदर गर। हेर्नुहोस् त हैन, आज हामीले चाहिँ एउटा प्रेमसाथ जो चाहिँ आज हाम्रो प्राणको र एउटा आत्माको रक्षा गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उच्च आदर गर्नुपर्छ। हालेलुया। र तिमीहरू आपसमा मिलमिलाप बस। हेर्नु त, जब हामी पास्टर, पास्टर आमा, एल्डर, जति पनि लिडर्स हुन्छ, जब हामी एक अर्कामा एउटा आदर गर्छौँ भने होइन, त्यहाँ अटोमेटिक एउटा एकता हुन्छ। हालेलुया। त्यहाँ एकता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ आदर हुन्छ। हालेलुया। अनि त्यही भएर चाहिँ है आज हामी एक आपसमा यसरी है एउटा प्रेम साथ हामी बस्नु र आदर गर्नु जरुरी छ। र आज हामीले हाम्रो पास्टरलाई है र पास्टर मम्मीलाई जहिले पनि हामीले आदर गर्नुपर्छ, जहिले पनि हामीले सम्मान गर्नुपर्छ। मैले अघि नै भनिहालेँ है, पास्टर पनि मानिस हो, एल्डर पनि मानिस हो। आज भुल गल्तीहरू जहिले पनि हुन्छ, तर त्यही कुरालाई एउटा विषयवस्तु बनाएर जहिले पनि हामी गसिप, कुरा काट्ने, कुरा गर्ने गर्नु हुँदैन हामीहरू। त्यो चाहिँ एउटा अनादर गरेको कुरा हो, आदर गरेको कुराहरू आउँदैन, सम्मान गरेको कुरा आउँदैन, प्रशंसा गरेको कुरा आउँदैन। हालेलुया। त्यही भएर हामीले पास्टरलाई, पास्टर मम्मीलाई, लिडर्सहरूलाई, एल्डर्स भनेको चाहिँ सबै कुराहरूमा समेट्छ। लिडर्सहरू भयो, पास्टर, एल्डर, सबै कुराहरूमा लाई चाहिँ समेट्छ एल्डरले चाहिँ। अनि हामीले एक अर्कामा आदर सम्मान हामीले गर्नु आवश्यक छ। विशेष गरेर हाम्रो मण्डलीले चाहिँ एउटा प्रेम साथ हामीले उच्च आदर चाहिँ हामीले हाम्रो अगुवाहरूलाई, पास्टरहरूलाई, लिडर्सहरूलाई हामीले गर्नुपर्छ। हालेलुया।